भर्खरै एसईई दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो फ्रीको समय 3 महिना ग्याप हुन्छ। 3 महिना तपाईँको इक्जामको वेटिङ, तपाईँको रिजल्टको वेटिङ हुन्छ र यो 3 महिनाको ग्यापिङ पिरियडमा तपाईँले के गर्ने भन्ने कुरा कति साथीहरूलाई थाहा नहुन सक्छ। म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भन्दाखेरि तपाईँले कोही साथीहरू राम्रो पढ्नुहुन्छ र अझै तपाईँको प्लस टूमा राम्रो, ब्याचलरमा राम्रो गर्न चाहनुहुन्छ भने उहाँहरूले ब्रिज कोर्स गर्नुहोला। त्यहाँबाट पनि तपाईँले ब्रिज कोर्स गर्दाखेरि एकदम राम्रो हुन्छ। कम्प्युटरहरू सिक्नुहोला, एकदम सिपमूलक कामहरू तपाईँले सिक्नुहोला। पढाइ नै सबैभन्दा सबै थोक होइन साथीहरू, त्यस कारणले गर्दाखेरि सिपमूलक सिक्नुभयो भने पढ्दै कमाउँदै पनि गर्न सकिन्छ। मेन पैसा नै रहेछ साथीहरू अन्तिममा भनेर होइन। तपाईँहरूलाई चाहिँ मैले अहिले नै भनेको, पढाइ पनि छोड्नु हुँदैन, पढाइ पनि गर्नु। र यो बिचमा तपाईँले के पाए के राम्रो लाग्छ, तपाईँ कुन क्षेत्रमा जाने हो त्यही अनुसारले तयारी गर्नुला। सम्पूर्ण साथीहरूको राम्रो मार्क्स आओस् र रिजल्ट आउन साथ हामी तपाईँलाई पब्लिस गर्नेछौँ, तपाईँलाई जानकारी दिनेछौँ। हाम्रो च्यानलमा रहिरहनु होला।